छलफल गरिसक्यौँ। त्यसपछि युनिट 2 हामीले छलफल गरिसक्यौँ। हिजो हामी संविधान सभा र संविधान निर्माण प्रक्रियाको बारेमा छलफल गरिसकेका छौँ र हामीले च्याप्टर 3 अन्तर्गत पनि हामीले छलफल गरिसकेका छौँ र अब हामी च्याप्टर 4 मा हामी छौँ। च्याप्टर 4 र 5 हामी छलफल गर्न बाँकी छ र हिजोसम्म भएका छलफलमा यहाँहरूको कुनै जिज्ञासा छ भने त्यो जिज्ञासाको विषयमा हामी पहिला छलफल गरौँ अनि हामी च्याप्टर 4लाई हामी ओभरभ्यू गर्छौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। अहिलेसम्म भएका छलफलमा तपाईँको कुनै त्यस्तो जिज्ञासा छ? त्यस्तो छ भने राख्नुहोला। छ त्यस्तो कुनै जिज्ञासा छ साथीहरूको?
केही छ भने भन्नुहोला।
होइन भने हामी अगाडि बढ्छौँ।
हजुर, यो अस्ति हामीले यो मुभमेन्ट, यो डेमोक्रेसीको बारेमा अलिकति यो हुन त हिजोभन्दा कटेको अलिक जस्तै अब रुल एन्ड प्रिन्सिपलतिर हामी एकपटक हामीले उयो छलफल गरेका थियौँ नि सर।
यो
त्यसमा चाहिँ यो फर्स्ट फेजमा अचिभ गरेको, त्यसपछि बट not completed जुन त्यो चाहिँ एकपटक सरसँग सुन्न मन लागिरहेको छ सर।
कुन त्यो सब च्याप्टर 1 को च्याप्टर 2 को 1 को
हजुर, टूमा थियो होला सर त्यो।
च्याप्टर सब च्याप्टर 2 को सब च्याप्टर 1 हो अहिले मैले देखिरहेको मुभमेन्ट फर डेमोक्रेसी भनेर भन्ने थियो होइन।
औ एकदम सर, एकदम। हजुर सर, हजुर।
त्यसमा हामीले डेमोक्रेसीको बारेमा छलफल गर्दा ध्यान दिनुपर्ने कुरा, डेमोक्रेसी हामीले धेरै धेरैपल्ट पढ्यौँ, हामीले ब्याचलरमा नै पढ्यौँ, हामीले फर्स्ट सेमेस्टरमा पनि हामीले डेमोक्रेसी पढ्यौँ पोलिटिकल थ्योरी अन्तर्गत च्याप्टर पोलिटिकल थ्योरी अन्तर्गतको च्याप्टर I think chapter 4 त्यहाँ पनि हामीले छलफल गऱ्यौँ र हामी फोर्थ सेमेस्टरमा पनि हामी एउटा डेमोक्रेसी र ह्युमन राइट भन्ने सब्जेक्ट छुट्टै छ, त्यहाँ पनि हामी छलफल गरौँला। यो डेमोक्रेसीको बारेमा हामीले छलफल गर्दा यो सब च्याप्टरले अपेक्षा गरेको चाहिँ के हो भने दुईटा कुरा अपेक्षा गरेको थियो मुभमेन्ट फर डेमोक्रेसी भनेर हेर्दा। एउटा कन्सेप्ट चाहिँ के थियो भने हाम्रो पहिला डेमोक्रेसी भन्ने कोही के हो भन्ने कुरामा चाहिँ हामी कन्फ्युजन हुनु हुँदैन होइन। We should not be confusing on the meaning and concept of democracy. Democracy भनेको के हो भन्ने कुरामा कन्फ्युजन हुनु हुँदैन। र दोस्रो कुरा चाहिँ नेप्लिज पोलिटिक्सलाई हेर्दा पटक पटक डेमोक्रेसीलाई मुभमेन्ट भन्छ, तर त्यो डेमोक्रेसीको मुभमेन्ट हो कि होइन, त्यो इन्कम्प्लिट किन भयो? हामी 46 सालमा, हामी 7 सालमा क्रान्ति गर्दाखेरि हामी यो नै क्रान्ति नै अन्तिम हो, भावी पुस्ताले लड्न नपरोस् भनेर भन्यौँ। 46 सालमा हामीले त्यही भाषा प्रयोग गऱ्यौँ, 62-63 सालमा हामीले त्यही भाषा प्रयोग गऱ्यौँ। कि हामीले खोजेको डेमोक्रेसी यस्तो हामीले खोजेको डेमोक्रेसी चाहिँ यो हो, तर यस्तो डेमोक्रेसीको लागि भएको मुभमेन्ट चाहिँ किन इन्कम्प्लिट हुन्छ, कसरी मुभमेन्ट भयो भनेर भन्ने चाहिँ यो देखाउने चाहिँ यो सब च्याप्टर ए को मुभमेन्ट फर डेमोक्रेसीको उद्देश्य हो। यसलाई हामीले दुई एङ्गलबाट मैले अघि भने जस्तो हेर्दा, पहिलो यो मिनिङ र कन्सेप्चुअल एङ्गलबाट हेर्दा चाहिँ डेमोक्रेसीको बारेमा धेरैले चर्चा गरे, धेरैले मेहनत गरे, धेरैले लेखहरू लेखे, धेरैले जीवन कुर्बानी गरे, जे जे भने पनि डेमोक्रेसीको भनेको के हो त भनेर हेर्दा चाहिँ त्यसको दुईटा कुरालाई चाहिँ त्यसको जसलाई हामी यो बेसिक प्रिन्सिपल अफ डेमोक्रेसी भनेर भन्छौँ। अब डेमोक्रेसीको डेफिनेसनतिर हामी नजाउँ, डेमोक्रेसी धेरैले डिफाइन गरेको छ, यो वर्षौँ वर्ष छलफल गरे पनि नसक्ने कुरा हो यो। त्यसका दुईटा त्यसको चाहिँ गाइडिङ प्रिन्सिपलहरू र गाइडिङ प्रिन्सिपलभित्र चाहिँ मेडिएटिङ भ्यालु भनेर भन्ने चाहिँ हुन्छ, सातवटा चाहिँ सात आठवटा मेडिएटिङ भ्यालु छ भनेर चाहिँ त्यो त्यति कुरा रिक्वायरमेन्ट फुलफिल भयो भने चाहिँ त्यो डेमोक्रेसी हुन्छ। र त्यो एचिभको लागि चाहिँ नेपालमा कसरी मुभमेन्ट भयो भनेर हामीले हेर्न खोजेको यो कोर्सको अब्जेक्टिभ। त्यसमा दुईटा बेसिक प्रिन्सिपल चाहिँ के हो त, अब डेमोक्रेसीको दुईटा बेसिक प्रिन्सिपल चाहिँ के हो त भनेर भन्दा एउटा चाहिँ राज्यको शक्ति प्रयोग गर्ने, सरकारले आफूले कुनै निर्णय गर्दा त्यो लिमिटेड गभर्मेन्टको कन्सेप्ट अनुसार पब्लिक कन्ट्रोल छ कि छैन, त्यो पब्लिक कन्ट्रोल छ कि छैन भन्ने एउटा, र त्यस्तो पब्लिक कन्ट्रोल गर्दा सबै एलिजिबल सिटिजनको इक्वल पार्टिसिपेसन छ कि छैन भन्ने दुईटा कुरा चाहिँ यसको चाहिँ गाइडिङ प्रिन्सिपल अफ डेमोक्रेसीको भनेर भन्छ। जस्तै पिपुलको कन्ट्रोल छ कि छैन भनेर भन्दा अहिले डे टु डे एडमिनिस्ट्रेसनमा त पिपुलको कन्ट्रोल हुँदैन, तर त्यस्तो गभर्मेन्ट बनाउने कि नबनाउने भन्ने विषयमा चाहिँ पिपलको कन्ट्रोल हुन्छ। त्यो चाहिँ आवधिक निर्वाचन मार्फत पिपलले कन्ट्रोल गर्छ गभर्मेन्ट उप। गभर्मेन्टले लिएको निर्णय ठिक छ कि छैन भन्ने आधारमा पिपुलले त्यो गभर्मेन्टलाई कन्ट्रोल गर्छ आवधिक निर्वाचन मार्फत। र त्यस्तो कन्ट्रोल गर्ने कुरा चाहिँ इक्वल पार्टिसिपेसन छ कि छैन त भनेर भन्दा त्यो पनि इलेक्सनले नै तय गर्छ। किनभने इलेक्सनमा छोटा बडा ठुला साना धनी गरिब सहरी ग्रामीण जे जे भए पनि एक व्यक्ति बराबर एक भोट, एक व्यक्ति बराबर एउटा अपर्च्युनिटी, भोट व्यक्त गर्ने अपर्च्युनिटी, आफ्नो अभिमत व्यक्त गर्ने अपर्च्युनिटी त्यो दिएको छ कि छैन भन्ने कुराले नै यो तय गर्छ। जसलाई यो दुईवटा कुरालाई चाहिँ हामी गाइडिङ प्रिन्सिपल भन्छौँ भनेर भनेको थियौँ। र त्यो गाइडिङ प्रिन्सिपललाई एचिभ गर्नको लागि केही मेडिएटेड भ्यालु हुन्छ भनेर भन्छ। मेडिएटेड भ्यालु भनेको चाहिँ अब अरू रुल अफ लका कुरा आउँछ त्यहाँ, त्यहाँ ट्रान्सप्यारेन्सीका कुराहरू आउँछ, अकाउन्टेबिलिटीका कुराहरू आउँछ, त्यसपछि त्यहाँ गुड गभर्नेन्सका कुराहरू आउँछ, त्यसपछि त्यहाँ चाहिँ पार्टिसिपेसनका कुराहरू आउँछ, रिप्रेजेन्टेसनका कुराहरू आउँछ। त्यो कुरा चाहिँ डेमोक्रेसीलाई मिनिङफुल बनाउनको लागि त्यो चाहिँ मेडिएटिङ भ्यालु हो भनेर भनिन्छ। यो यति कुराहरू भयो भने चाहिँ हामी कुनै पनि गभर्मेन्ट चाहिँ त्यो डेमोक्रेटिक गभर्मेन्ट हो कि होइन भनेर हामी एसेस गर्न सक्छौँ। जस्तै अहिलेको गभर्मेन्ट पार्टिसिपेटरी छ कि छैन, एकाउन्टेबल छ कि छैन, रेस्पोन्सिभनेस छ कि छैन, रुल अफ ललाई उसले फलो गरेको छ कि छैन, ट्रान्सपेरेन्सी मेन्टेन गरेको छ कि छैन भन्ने आधारमा चाहिँ हामी गभर्मेन्ट डेमोक्रेटिक हो कि होइन भन्ने हामी इभ्यालुएसन गर्छौँ। र यो कुरा भएन भने चाहिँ पिपुलले के गर्छ त भन्दा हरेक आवधिक निर्वाचन मार्फत त्यस्तो सरकारको मूल्याङ्कन गरेर त्यो सरकारलाई कन्टिन्यू गर्ने कि त्यो सरकारलाई हटाउने भन्ने कुरा चाहिँ निर्णय गर्छ भनेर भनिन्छ। त्यो निर्णय गर्ने प्रक्रियामा सहभागी हुने कुरा चाहिँ सबैको लागि इक्वल पार्टिसिपेसन चाहिँ एस्योर गर्नुपर्छ भनेर भन्ने यो चाहिँ एउटा कन्सेप्ट भयो। यो चाहिँ what does democracy mean, होइन, डेमोक्रेसीको अर्थ के हो भनेर भन्ने आधारमा यति कुराहरू मिट भयो भने त्यो सिस्टम अफ गभर्मेन्ट चाहिँ डेमोक्रेसी हुन्छ, डेमोक्रेटिक गभर्मेन्ट हुन्छ। अब डेमोक्रेसीमा मैले तपाईँलाई यो सेसनमा मैले छलफल गर्दा मैले पहिला पनि भनेको थिएँ, मैले सम्झिरहेको छु, जहिले पनि एक्सपेक्टेसन म्याक्सिमम हुन्छ, त्यसको चाहिँ फुलफिलमेन्ट चाहिँ मिनिमम हुन्छ। र एटलिस्ट यति कुराहरू चाहिँ मिट गर्यो भने त्यसलाई चाहिँ डेमोक्रेटिक गभर्मेन्टमा त म्याक्सिमम त जति गर्दा पनि भयो, तर मिनिमम यति कुराहरू मिट भयो भने चाहिँ त्यो गभर्मेन्ट डेमोक्रेटिक हुन्छ भनेर हामीले प्रिन्सिपलली थियोरिटिकल एस्पेक्टबाट भन्यौँ हामीले। त्यो कुरा एक्सेप्ट गर्नको लागि चाहिँ डेमोक्रेसीलाई संसारमा मुभमेन्ट नगरिकन डेमोक्रेसी कहीँ पनि आएको छैन। मुभमेन्ट के को लागि हुन्छ त भन्दा सिस्टम चेन्ज गर्नको लागि मुभमेन्ट हुन्छ। र सिस्टम चेन्ज हुनको लागि हुने विभिन्न मुभमेन्टहरूमध्ये movement for democracy one type of movement, एउटा चाहिँ एक प्रकारको यो पनि मुभमेन्ट हो, डेमोक्रेसीलाई हुने मुभमेन्ट। र हामीले यो सब्जेक्टमा हामी छलफल गर्दा अरू अरू सब्जेक्टमा हामी जान जरुरी छैन। नेपालको विषयमा चाहिँ केन्द्रित हुने सब्जेक्ट भएको हुनाले यसले मुभमेन्ट फर डेमोक्रेसी भनेर नेपालको लागि चाहिँ नेपालमा डेमोक्रेसीको लागि कति आन्दोलन भए भनेर भन्ने। अब हामीले मेजर चाहिँ तिनवटा मुभमेन्ट भन्छौँ हामी। एउटा 7 सालको मुभमेन्ट, 7 सालको मुभमेन्टले के गर्यो त भन्दा पावर एक्सर्साइज गर्ने ग्रुपलाई नै सिफ्ट गरिदियो। त्यसपछि 46 सालको मुभमेन्ट, 46 सालको मुभमेन्टले सोभरेन्टी चाहिँ पिपलको हातमा ल्यायो। त्यसपछि 62-63 सालको मुभमेन्ट, त्यसले चाहिँ ओभरअल पोलिटिकल सिस्टमलाई त्यसले चाहिँ कोर्स चाहिँ उसले चाहिँ चेन्ज गरिदियो। तिनवटा चाहिँ आन्दोलन बाहेक एउटा चाहिँ सब्सिडियरी आन्दोलन भनेर म चाहिँ यो सब्सिडियरी आन्दोलन भनेर भन्छु, त्यो चाहिँ 36 सालमा भएको आन्दोलन, त्यसपछि छिटपुट घटनाहरू आन्दोलनहरू भएका छन्। अब मुभमेन्ट फर डेमोक्रेसी भनेर हेर्दा हाम्रो डेमोक्रेसीको भ्यालु चाहिँ पहिला पनि यही हो, पछि पनि यही हो। भ्यालुलाई परिष्कृत गर्दै जान्छ, भ्यालुलाई एडभान्स बनाउँदै लान सकिन्छ, तर भ्यालुका कोर कुराहरू चेन्ज हुँदैन। 7 सालको अवस्था के थियो भने राजा सेरेमोनियल थियो, राणा एक्जिक्युटिभ थियो, र 4 सालमा ल्याएको संविधान, 4 सालमा हामीलाई दिएको विधान भनेर हामीले राणा शासनले ठुलो काम गरेछ भनेर हामीले भन्नुभन्दा पनि त्यो विधानले पिपुललाई अधिकार दिनुभन्दा पनि सोभरेन्टी पावर चाहिँ राणाहरूको हातमा थियो र रहनेछ भन्ने कुरा त्यसले भ्यालिडिटी गरेको देखिन्छ, त्यसले भ्यालिडेट गरेको देखिन्छ। त्यो 7 सालको नेपाल सरकार वैधानिक कानुनले त्यो चाहिँ सोभरेन्टी चाहिँ राणाको हातमा रहनेछ भन्ने त्यसलाई चाहिँ पहिलादेखिको इम्प्लाइड कन्डिसनलाई त्यसले चाहिँ एक्सप्रेस कन्डिसनमा कन्भर्ट गरेको थियो। र त्यति बेला नै पनि अब जान अथवा अन्जानमा the John लकको कन्सेप्ट होइन, त्यसपछि यो थोमस हब्सको कन्सेप्टबाट हामी जिन जाक रुसोको कन्सेप्टसम्म आइपुग्दाखेरि चाहिँ यो देश भनेको जनताको हो, शासकको होइन भन्ने कन्सेप्ट, जनताले शासन गर्ने हो, शासकले शासन गर्ने होइन, शासक होइन कि जनताको सर्भेन्ट हो भन्ने समेत एङ्गलबाट चाहिँ त्यो अधिकार स्थापित गर्नको लागि 7 सालमा मुभमेन्ट भयो। बाई the way, अधिकार जनताकोमा आएन, अधिकार राणाबाट राजामा कन्भर्ट भयो त्यति बेला, तर मुभमेन्ट त्यस कारण त्यो मुभमेन्ट इन्कम्प्लिट भयो, डेमोक्रेसी मुभमेन्ट इन्कम्प्लिट भयो भनेर मैले भनेको थिएँ पहिला। 46 सालसम्म हामी आइपुग्दा बिचबिचमा धेरै मुभमेन्टहरू भए। 46 सालको मुभमेन्टको टार्गेट के थियो भने हुन त कम्युनिस्टको टार्गेट र कङ्ग्रेसको टार्गेट फरक फरक थियो, तर 46 सालको मुभमेन्टको टार्गेट अब चाहिँ के थियो त भनेर भन्दा 47 सालको संविधानलाई हेर्दा जनताहरू शासन कार्यमा सहभागी हुन चाहन्थे, शासन अधिकारमा सेयरिङ गर्न चाहन्थे। दरबारले शासन सत्तामा सेयरिङ गरिरहेको अवस्था थिएन। 19 सालको संविधानले त्यो सेयरिङ र त्यो केयरिङ गरेको अवस्था थिएन। 19 सालको संविधानले सोभरेन्टी राजामा निहित रहने भनेर भन्ने उल्लेख गरेको थियो र जे जति पोलिटिकल इन्स्ट्रुमेन्ट, पोलिटिकल इन्स्टिट्युसनहरू बनेका थिए ती सबै इन्स्टिट्युसनहरू चाहिँ के भएको थियो त भन्दा त्यो चाहिँ दरबारतिर फर्केका थिए। किनभने at a time the sources of the power was the royal palace, royal crown चाहिँ सोर्स अफ पावर थियो। त्यो सोर्स अफ पावर सिफ्ट गर्नको लागि, सोर्स अफ पावर चाहिँ पिपुलको कन्ट्रोलमा ल्याउनको लागि अथवा पब्लिक डिसिजन चाहिँ पिपुलले बनाउने हो भनेर चाहिँ कुरा जस्टिफाई गर्नको लागि 46 सालको आन्दोलन भएका थिए। त्यो चाहिँ दोस्रो चरणको आन्दोलन हो यो चाहिँ। र यसले चाहिँ के गर्यो त भन्दा फेरि 19 सालको संविधान बमोजिम राजामा रहेको सोभरेन पावरलाई 47 सालको संविधान मार्फत चाहिँ जनतामा कन्भर्ट गर्नको लागि त्यो मुभमेन्ट भएको थियो र 47 सालको संविधानले त्यो सिद्धान्त स्थापित गर्यो। त्यसपछि आएको 52 सालमा सशस्त्र जनयुद्ध सुरु भयो। अब त्यसको आफ्ना आफ्ना एजेन्डाहरू थिए, आफ्ना आफ्ना त्यसको लाकुनाहरू, आफ्ना आफ्ना सर्टकमिङ ग्यापहरू थिए, जुन हामी सब च्याप्टर 2मा पनि हामीले छलफल गरिसकेका छौँ। र 62-63 सालको आन्दोलनको चाहिँ कन्सेप्ट के थियो त भनेर भन्दा यो हामी कम्प्लिट आन्दोलन गरौँ भनेर भन्ने थियो। त्यति बेला चाहिँ कुनै पनि यो लिनियर अर्थात् वंशीय शासन व्यवस्थालाई हामीले स्वीकार गर्दा नेपालको डेमोक्रेसी पटक पटक थ्रेटमा परेको हुनाले वंशीय सत्तालाई हामी अन्त्य गरौँ र पिपुल इलेक्टेड बडीले चाहिँ पावर एक्सर्साइज गर्ने सिद्धान्त स्थापित गरौँ भनेर 62-63 सालको आन्दोलन त्यतातिर डाइभर्ट भयो। मैले भन्न खोजेँ वंशीय शासन व्यवस्था भनेको राजाको शासन व्यवस्था, किनभने एउटा मात्र राजा लिबरल भएर भएन, अर्को राजा चाहिँ रिजिड भइदियो भने फेरि डेमोक्रेसी खतरामा हुने रहेछ। त्यसकारण यो वंशीय शासन व्यवस्था नै अन्त्य गरेर यो चाहिँ इलेक्टेड बडी स्थापित गर्ने भनेर चाहिँ मुभमेन्ट भयो, जसले पर्मानेन्टली सोभरेन पावर चाहिँ जनताको हातमा कन्भर्ट गर्छ भनेर मुभमेन्ट भएको थियो। खैर अब हाम्रो उद्देश्य पुरा भयो कि भएन त्यो अब ड्यु कोर्स त्यो समयले स्थापित गर्दै जाला। यसरी चाहिँ मुभमेन्ट भएको थियो डेमोक्रेसीको लागि भनेर हामीले छोटकरीमा छलफल गरेका छौँ। सब च्याप्टर एमा तपाईँहरू इक्जाममा आयो भने ए लाइनमा लेखिदिनु होला तपाईँ दुईवटा, एउटा what does democracy means, एउटा त्यो डेमोक्रेसीको मिनिङको लेख्दाखेरि त्यसका दुईवटा गाइडिङ प्रिन्सिपल र सातवटा त्यसको मेडिटेटिङ भ्यालुलाई नछुटाउनु होला। तपाईँले यो दुईवटा कुरा लेख्नुभयो भने एक्जामिनर धेरै प्रभावित हुन्छ उसले, यो कुरा नछुटाउनु होला। त्यसरी अनि तिनवटा मुभमेन्ट र तिनवटा मुभमेन्टको बारेमा कुरा लेख्दा त्यसको अब्जेक्टिभ के थियो र एचिभमेन्ट के भयो भन्ने कुरा चाहिँ लेख्न नछुट्नु होला। अब्जेक्टिभ के थियो, त्यसका प्रोसेस कसरी अगाडि बढ्यो र एचिभ चाहिँ के भयो भनेर भन्ने कुरा चाहिँ नछुट्नु होला। यसको उद्देश्य चाहिँ त्यो हो। यो कोर्स बनाएर म आफै पनि संलग्न भएको, यो कोर्स बनाएर म आफै पनि संलग्न भएको हुनाले मैले चाहिँ यो अब्जेक्टिभ राखेको थिएँ। ल अब अरू केही छ?
Okay sir.